पर्दैन पर्दैन तपाईँले अब एनसेलको सिम फ्याँक्न। के
केही दिन अगाडि मात्रै एनसेलको सिमको बजारमा यस्तो हालत थियो। एनसेलले 50 रुपियाँको रिचार्ज गर्दा एक हप्तामा सक्नै पर्ने नियम ल्याएको थियो। यसको विरुद्धमा सबैले सोसियल मिडियामा आवाज उठाउन थाले।
ल हेर्नुहोस् एनसेलको दादागिरी।
म आफै एनसेल सिम बेचिरहेको छु, तर पनि एनसेलको विरोध गर्न मन लाग्ने भएको छ।
अबदेखि 50 रुपैयाँको रिचार्ज गर्दा 7 दिन, 100 रुपैयाँको रिचार्ज गर्दा 14 दिन।
हिजोभन्दा अगाडि मात्रै एनसेलको यस्तो हालत थियो।
एनसेलको हामीले सिम चलाए बापत हप्ता दिनभित्रमा, हप्ता दिनभरिमा 50को रिचार्ज चाहिँ गर्नै पर्ने। हामीले एनसेल चलाए बापत, एनसेलको सिम चलाए बापत चाहिँ हप्तामा 50को रिचार्ज चाहिँ गर्नै पर्ने। ल हामीले 50को रिचार्ज गऱ्यौँ, एक हप्ता चाहिँ हाम्रो सिमको डेट बढ्यो है। एक हप्तासम्ममा तपाईँले त्यो पैसा खर्च गर्नुभयो अथवा खर्च गर्नु भएन, तपाईँकै सिममा छ त्यो पैसा। फेरि हप्ता दिनमा 50 रुपियाँ रिचार्ज गर्नु भएन भने तपाईँको कल बन्द हुन्छ, तपाईँकोबाट कल जाँदैन, मात्र कल आउँछ मात्रै।
बुढाबुढीको मोबाइलमा 300-400 ब्यालेन्स हुन्छ, तर डेट हुँदैन क्या। 2024 12 12कै डेट छ। उहाँको मोबाइलमा 300-400 पैसा हुँदा पनि 50 रुपियाँ हाल्नुहुन्छ, जम्मा 7 दिनको डेट बढ्छ। 50 रुपियाँ 7 दिनमा बुढाबुढीले खर्च गर्न सक्दैनन् नि। हामी जस्तो युवाहरू हो भने डाटा साटा लिने भने यताउता हुन्छ। बुढाबुढीको त फोनै नलाग्ने, आउटगोइङ कल, इन्कमिङ कल सब ब्यारेट गरिरहेको छ। एनसेललाई बहिष्कार गर्नै पर्ने भएको जस्तो यो एनसेल अफिस समक्ष पुगेको छ यो कुरा चाहिँ।
यसरी दिनदिनै सोसियल मिडियामा एनसेलको विरोध भइरहेको थियो। 50को रिचार्ज गर्दा एक हप्तामै सक्नुपर्ने बाध्यतालाई रिसेन्टली सोल्भ गर्दै आजबाट एक महिना भ्यालिडिटी बढ्ने भएको छ।
पर्दैन पर्दैन तपाईँले अब एनसेलको सिम फ्याँक्न। के फ्याँक्न लाग्नु भएको हो? एनसेलले रिचार्ज गर्दाको भ्यालिडिटी डेट घटाएको कारण धेरैले सोसियल मिडियामा विरोध गर्नुभएको थियो। आज त्यो सक्सेस भएको छ। केही दिन अगाडि हामीले 50को रिचार्ज गर्दाखेरि 7 दिन मात्र डेट बढ्थ्यो भने अब हामीले 50को रिचार्ज गर्दाखेरि पुरानै अवस्थामा फर्किएको छ, जस्तै एनटिसीको जस्तै। अब हामीले 50को रिचार्ज गर्दा 30 दिन मान्ने हुने भएको छ। देख्नुभयो नि सोसियल मिडियाको पावर। अबदेखि कुनै पनि कम्पनीले कस्टमरको जनहितभन्दा विपरीत काम गर्दैछ भने अबदेखि हामीले सोसियल मिडियामा आवाज उठाउनुपर्छ भन्ने कुरा यहाँबाट सिक्नुपर्ने हुन्छ।
एनसेलले गरेको यो अपडेटमा तपाईँहरू कतिको खुसी हुनुहुन्छ कमेन्टमा भन्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। अब हामी भेट्नेछौँ अर्को भिडियोमा।